फेक रेस्क्यू प्रकरणमा संलग्न दुईजना पक्राउ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उच्च हिमाली क्षेत्रमा भएको नक्कली उद्धार फेक रेस्क्यू मामिलामा संलग्न दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार ट्रेकिङ तथा उड्डयन क्षेत्रका कम्पनीहरूले स्वास्थ्य समस्यामा परेका विदेशी पर्यटक उद्धार गरेको देखाई बिमा रकम दावी गरी गैर कानुनी आर्थिक लाभ उठाएको पाइएको छ। यसमा माउन्टेन रेस्क्यू सेवा प्रणाली, एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्ट प्रणाली, नेपाल चार्टर सेवा प्रणाली लगायतका कम्पनीहरूले सरकारी अभिलेखमा हेरफेर गरी रेस्क्यू सेवाको बिल र चिकित्सकीय विवरण तयार गरी बिमा रकम दावी गरेको खुलासा भएको छ। नक्कली उद्धारको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित भएपछि यस विषयमा मुलुकी अपराध संहिता 2074 र सङ्गठित अपराध विवरण ऐन 2070 अनुसार कानुनी कारवाही अघि बढाइएको छ। हालसम्म ट्रेकिङ कम्पनी, रेस्क्यू कम्पनी, अस्पताल, विदेशी बिमा एजेन्ट र हेलिकप्टर कम्पनीका सेयरधनी सहित 9 जनालाई पक्राउ गरी अनुसन्धान जारी रहेको ब्युरोले जनाएको छ। पक्राउ परेकोमा Royal Holidays Adventure and Travel Company प्राली ठमेलका 28 वर्षीय प्रदीप तिवारी, विमान सेवा सञ्चालक सङ्घ नेपालका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह रहेका छन्। ब्युरोले यस विषयमा थप अनुसन्धान भइरहेको र आवश्यक कारबाही अघि बढाइने बताएको छ।